46 लाई संशोधन गर्न बनेको विधेयकका विषयमा छलफल गऱ्यौँ। त्यहाँ प्रतिनिधि सभाबाट संशोधनसहित राष्ट्रिय सभामा सन्देशसहित आएको छ। यसलाई हामीले छलफल गर्न सजिलो होस् र जानकारी पनि होस् भन्नका निमित्त गऱ्यौँ र यो विधिका हिसाबले पनि ठिक छ जस्तो लाग्छ। हामीले आगामी दिनहरूमा पनि यसलाई निरन्तरता समय पाएसम्मका लागि निरन्तरता दिएर गयौँ भने बुझाइमा एकरूपता कायम हुने, हामीले आफूले बनाएका विधेयकहरू ऐन कानुनमा परिणत भएको स्वामित्व पनि ग्रहण गर्ने र छलफल उठाउँदाखेरि साझा ढङ्गले पनि उठ्ने भए हुनाले यो एकदम वस्तुवादी नै छ भन्ने जस्तो लाग्छ। र फेरि यो अभिलेख विशेष गरेर हाम्रो समितिसँग अन्तरसम्बन्धित छ। पहिले पनि यसको मेहनत गरेको कुरा पूर्व मान्यज्यूहरूले जसरी मेहनत गर्नुभयो र एउटा हाम्रै उसको राष्ट्रिय सभाबाटै यो उत्पत्ति भएर फेरि आएको छ र हाम्रो समितिसँग अन्तरसम्बन्धित भए हुनाले पनि समितिले हेर्ने कामहरू पनि किटानी भएर आएछ। कानुनी ढङ्गले नै किटानी हुँदा जति काम गर्नका निमित्त सजिलो हुन्छ, त्यो पनि धेरै ऐतिहासिक छ भन्ने नै बुझिन्छ। र यसलाई हामीले जसरी छलफल गरेका छौँ र विशेष गरेर आज हामीसँगै सम्बन्धित भए हुनाले पनि यसलाई आज कानुनी ढङ्गले नयाँ बनायौँ भने हामीलाई काम गर्नका निमित्त ठुलो मद्दत गर्छ। र यसलाई अब केही विषयहरू कानुन बनाउँदाखेरिका विषयहरू हाम्रा बुझ्न पर्ने, जान्नुपर्ने स्थिति छ र त्यसलाई विशेष गरेर वस्तुगत स्थिति र परिवर्तनसँग केही सम्बन्धित विषयहरू पनि हामीले बुझ्ने, बुझाउन सक्ने कुराहरू पनि छन् र छलफलका विषयहरू।